कथावस्तु पात्रहरू जसरी हामीलाई माया गरेर हेरिरहनु भएको छ त्यसैलाई निरन्तरता हामी दिन्छौँ र त्यसलाई परिमार्जन कसरी गर्न सकिन्छ, क्यारेक्टरलाई अझ मोडिफाई कसरी गर्न सकिन्छ, नयाँ टेस्टहरू कसरी ल्याउन सकिन्छ भनेर हामी होमवर्क गर्दैछौँ। तर हामीले निर्वाह गरिरहेका पात्रहरू तिनै नै हुनेछन्। परिवेश, गाउँ, अब स्क्रिप्ट बन्दैछ, स्क्रिप्टले कहाँ कहाँ माग्छ होइन? हाम्रो लागि प्रिय स्पोर्ट भनेको त मुड्खु नै हो। मुड्खु र हाम्रो टिम भनेको त पर्यायवाची नै पनि छ। त्यो भएको कारणले दर्शकले पनि त्यो चिजलाई खोज्नुहुन्छ भने, दर्शकलाई पनि त्यो चिजको टेस्ट आउँछ भने त्यो चिज पनि आउँछ, त्योदेखि नयाँ चिजहरू पनि आउँछ। हामी अब अगाडि आउने चिजमा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ अब पर्दा पछाडिका चिजहरू होमवर्क गर्दैछौँ। त्यो चिज चाहिँ टेलिभिजनको स्क्रिनमा आएपछि थाहा हुन्छ।
जिग्री पाँडे विरुद्ध प्रहरीमा उजुरी दर्ता। मिडिया हबले निर्माण गरेको हाँस्य टेली श्रृङ्खला भद्रगोल पछिल्लो समय निकै लोकप्रिय बनेको थियो। भद्रगोल टिमसँग मिडिया हबको कुराकानी नमिलेपछि भद्रगोल टिम मिडिया हबबाट बाहिरिएको थियो र उनीहरूले नयाँ नयाँ सिरियल सक्किगोनी निर्माण गरेका थिए। तर यसमा पनि फेरि विवाद देखिएको छ। अहिले मिडिया हबले जिग्री पाँडेलाई उजुरी हालेको छ। मिडिया हबले उजुरी हालेपछि हास्य टेली श्रृङ्खला सक्किगोनीको निर्माण टिम महानगरीय प्रहरी परिसर टेकु पुगेको छ। प्रहरीसँग आफूहरूको सकारात्मक छलफल भएको अर्जुन घिमिरेले बताएका थिए। तपाईहरूमाथि यस्तो उजुरी आएको छ भनेर देखाउनु भयो। मिडिया हबले धेरै पुराना सम्झौता पेश गरेर उजुरी गरेको रहेछ। हामीले पछिल्लो सम्झौताको प्रतिलिपि लगेका थियौँ, त्यो बुझाएका छौँ, अर्जुन घिमिरेले भने। घिमिरेको भनाइअनुसार भद्रगोल 152 एपिसोड पछाडि मिडिया हब र जिग्री पाँडे टिम क्रिएसन बीच नयाँ सम्झौता भएको थियो। उनी भन्छन्, त्यसबेला जिग्री र मलाई हटाएर मिडिया हबले शङ्कर आचार्यलाई जिम्मेवारी दिएको थियो। तर दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया नआएपछि फेरि हामीलाई बोलाइयो। हामीले नयाँ सम्झौता गरेर मात्रै काम गर्ने अडान लियो। त्यसपछि भएको सम्झौतामा स्पष्ट रूपमा उल्लेख छ कि सिरियलको विषयवस्तु र पात्रको सर्वाधिकार दोस्रो पक्ष जेपिटी क्रिएसनमा निहित रहनेछ। तर मिडिया हबले आफूहरूलाई थाहै नदिइकन गुपचुपले भद्रगोलको कपिराइट आफ्नो नाममा दर्ता गरेको उनको भनाइ छ। हामीबीच विवाद भएपछि हामी भद्रगोलको कपिराइट दर्ता गर्ने विषयमा बुझ्न जाँदा उहाँहरूले आफ्नो नाममा पारिसक्नु भएको थाहा भयो। त्यसपछि हामीले सक्किगोनी नाममा नयाँ सिरियल निर्माण गर्न थालेका हौँ, अर्जुन घिमिरेले भने। पछिल्लो समय सक्किगोनीमा भद्रगोलकै पात्रहरू लिएका छन्। ती पात्रहरूमध्ये केही पात्रहरू भद्रगोल आउनुभन्दा अगाडिकै भएको अर्जुन घिमिरे बताउँछन् भने केही पात्रहरू नयाँ पनि थपिएका छन्। उनले भने, जिग्री पाँडे, धतुरे जस्ता केही पात्रहरू हामीले भद्रगोलभन्दा अगाडि सन् 2012मा सिस्नोपानी झ्याम्मै नामक सिरियलबाट जन्माएका थियौँ। त्यसको एउटा एपिसोड युट्युबमा भेटियो, जुन हामीले प्रहरीलाई देखाएका छौँ। बलेको क्यारेक्टर चाहिँ एउटा फिल्मबाट लिएको, कुनै पनि पात्र जन्माउनमा मिडिया हबको हात छैन, अर्जुन घिमिरेले भनेका छन्। मिडिया हब र जेपिटी क्रिएसन बीच भएको पछिल्लो सम्झौताको अन्तिम म्याद 2076 साल असार मसान्तसम्म थियो। तर दुई पक्षबीच विभिन्न विषयमा कुरा नमिलेपछि सम्झौता नवीकरण भएको छैन। त्यसपछि जिग्री पाँडेको टिम भद्रगोलबाट बाहिरियो भन्ने मिडिया हबले नयाँ टिम बनाएर भद्रगोल प्रसारण गरिरहेको छ। पछिल्लो समय जिग्री पाँडेहरूले सक्किगोनी नामक सिरियल निर्माण गरेका छन्। जिग्री पाँडे समूहको कुरा सुनेपछि प्रहरीले दुवै पक्षलाई राखेर छलफल गर्ने बताएको छ। यसका लागि फेरि शुक्रबार बोलाइएको घिमिरेले जनाए। मिडिया हबको उजुरीले तत्काल सक्किगोनीलाई असर नगर्ने उनले बताएका छन्। यसरी हेर्दा मिडिया हब र भद्रगोलको पुरानो टिमबीच किन पटक पटक यस्ता विवादहरू चर्किराखेको छ, यो एकदमै रहस्यको विषय छ। अब हेरौँ यसपछि के हुन्छ।
होला हैन। त्यस्तो कुराहरू केही कुराहरू चाहिँ करेक्सन गर्दै पक्कै पनि यो सिरियल राम्रो बन्नेछ। त्यसको लागि फेरि पनि हामी नेपाल टेलिभिजनको तर्फबाट तपाईँहरूको इन्टायर टिमलाई हामी धेरै धेरै हामीले सके जति चाहिँ सहयोग गर्ने, सके जति हरेक किसिमबाट चाहिँ सहयोग गर्ने एउटा प्रतिबद्धता पनि म उपलब्ध गराउन चाहन्छु। र यसै गरी कि एडभर्टाइजिङ जसले यो कार्यक्रमलाई दर्शक सामु ल्याउँदैछ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले धेरै अरू पनि कार्यक्रमहरू ल्याइरहनु भएको छ र यो कार्यक्रममा पनि त्यो किसिमको चाहिँ एउटा सहयोग उहाँको पक्कै पनि रहनेछ। त्यसै गरी ओएसआर डिजिटल पार्टनरको रूपमा रहेका आइफ्लिक्स लगायतको जो संस्थाहरू हुनुहुन्छ, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, अहिले धेरैभन्दा धेरै युट्युब च्यानलहरू एउटा अल्टरनेटिभ मिडियाको रूपमा आउनु भएको छ। तपाईँहरू सबैको सपोर्ट यो कार्यक्रमलाई रहनेछ, यो श्रृङ्खलालाई रहनेछ भन्ने कुरा राख्दै र फेरि पनि यो कार्यक्रमको यो श्रृङ्खलाले सयौँ सयौँ भाग चाहिँ एउटा आफूलाई प्रसारण गर्न सकोस्, उत्पादन हुन सकोस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। कि एडभर्टाइजिङ जसले यो कार्यक्रमलाई दर्शक सामु ल्याउँदैछ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले धेरै अरू पनि कार्यक्रमहरू ल्याइरहनु भएको छ र यो कार्यक्रममा पनि त्यो किसिमको चाहिँ एउटा सहयोग उहाँको पक्कै पनि रहनेछ। त्यसै गरी ओएसआर डिजिटल पार्टनरको रूपमा रहेका आइफ्लिक्स लगायतको जो संस्थाहरू हुनुहुन्छ, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, अहिले धेरैभन्दा धेरै युट्युब च्यानलहरू एउटा अल्टरनेटिभ मिडियाको रूपमा आउनु भएको छ। तपाईँहरू सबैको सपोर्ट यो कार्यक्रमलाई रहनेछ, यो श्रृङ्खलालाई रहनेछ भन्ने कुरा राख्दै र फेरि पनि यो कार्यक्रमको यो श्रृङ्खलाले सयौँ सयौँ भाग चाहिँ एउटा आफूलाई प्रसारण गर्न सकोस्, उत्पादन हुन सकोस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद गोविन्द सर। वास्तवमै प्रतिभावान नेपाली कलाकारहरूको लागि कल्पवृक्ष हो नेपाल टेलिभिजन। आफ्नो सपना साकार पार्नको लागि नेपाल टेलिभिजन जस्तो संस्था छ, जुन संस्थाले सदैव नेपाली कलाकारहरूलाई माया गरेको छ र आफ्नो काँधमा बोकेर दौडेको छ। यसको लागि फेरि पनि नेपाल टिभीलाई म धन्यवाद दिन चाहन्छु। यो सक्किगोनी यो सिरियलको हामीले आज टाइटल गीत त सुनाएका छैनौँ, तर यस सिरियलमा नयाँ टाइटल गीत रहनेछ, जसको शब्द रचना गर्नुभएको छ प्रकाश घिमिरेजीले अनि यसको एरेन्जर हुनुहुन्छ बिबी अनुरागी र यस गीतमा आवाज दिनुभएको छ चर्चित गायक सुगम पोखरेलले। अवश्य पनि यो टाइटल गीत निकै नै सुन्दर र श्रवणीय हुनेछ र मलाई लाग्दछ। र यसै गरी अर्को मन्तव्य र शुभकामनाको पालो आएको छ। एउटा संस्था छ, व्यक्तिगत रूपमा र संस्थागत रूपमा मैले चिनेको 2 दशक भइसक्यो र मलाई थाहा छ यो कुरा। यो संस्था र मैले अहिले नाम लिने व्यक्तित्व नेपाली कलाकारलाई निकै नै माया गर्ने व्यक्ति हुन्छ, व्यक्तिगत रूपमा र संस्थागत रूपमा। जुन संस्थाले यो सिरियललाई नेपाली टेलिभिजनमा प्रस्तुत गर्नेछ, कि एडभर्टाइजिङ र कि एन्टरटेनमेन्ट, अनि नेपाल विज्ञापन सङ्घका अध्यक्ष पनि म आदरणीय रविन्द्र कुमार रिजाल शशीज्यूलाई आफ्नो मन्तव्य र शुभकामना व्यक्त गर्नको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद रवि भाइ। यस कार्यक्रमका प्रमुख अतिथि
कथावस्तु पात्रहरू जसरी हामीलाई माया गरेर हेरिरहनु भएको छ त्यसैलाई निरन्तरता हामी दिन्छौँ र त्यसलाई परिमार्जन कसरी गर्न सकिन्छ, क्यारेक्टरलाई अझ मोडिफाई कसरी गर्न सकिन्छ, नयाँ टेस्टहरू कसरी ल्याउन सकिन्छ भनेर हामी होमवर्क गर्दैछौँ। तर हामीले निर्वाह गरिरहेका पात्रहरू तिनै नै हुनेछन्। परिवेश, गाउँ, अब स्क्रिप्ट बन्दैछ, स्क्रिप्टले कहाँ कहाँ माग्छ होइन? हाम्रो लागि प्रिय स्पोर्ट भनेको त मुड्खु नै हो, मुड्खु र हाम्रो टिम भनेको त पर्यायवाची नै पनि छ। त्यो भएको कारणले दर्शकले पनि त्यो चिजलाई खोज्नुहुन्छ भने, दर्शकलाई पनि त्यो चिजको टेस्ट आउँछ भने त्यो चिज पनि आउँछ, त्योदेखि नयाँ चिजहरू पनि आउँछ। हामी अब अगाडि आउने चिजमा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ अब पर्दा पछाडिका चिजहरूमा होमवर्क गर्दैछौँ। त्यो चिज चाहिँ टेलिभिजनको स्क्रिनमा आएपछि थाहा हुन्छ। हस्, thank you सबैजनालाई है त।
धन्यवाद गोविन्द सर। वास्तवमै प्रतिभावान नेपाली कलाकारहरूको लागि कल्पवृक्ष हो नेपाल टेलिभिजन। आफ्नो सपना साकार पार्नको लागि नेपाल टेलिभिजन जस्तो संस्था छ, जुन संस्थाले सदैव नेपाली कलाकारहरूलाई माया गरेको छ र आफ्नो काँधमा बोकेर दौडेको छ। यसको लागि फेरि पनि नेपाल टिभीलाई म धन्यवाद दिन चाहन्छु। यो सक्किगोनी यो सिरियलको हामीले आज टाइटल गीत त सुनाएका छैनौँ, तर यस सिरियलमा नयाँ टाइटल गीत रहनेछ, जसको शब्द रचना गर्नुभएको छ प्रकाश घिमिरेजीले अनि यसको एरेन्जर हुनुहुन्छ बिबी अनुरागी र यस गीतमा आवाज दिनुभएको छ चर्चित गायक सुगम पोखरेलले। अवश्य पनि यो टाइटल गीत निकै नै सुन्दर र श्रवणीय हुनेछ र मलाई लाग्दछ। र यसै गरी अर्को मन्तव्य र शुभकामनाको पालो आएको छ। एउटा संस्था छ, व्यक्तिगत रूपमा र संस्थागत रूपमा मैले चिनेको 2 दशक भइसक्यो र मलाई थाहा छ यो कुरा। यो संस्था र मैले अहिले नाम लिने व्यक्तित्व नेपाली कलाकारलाई निकै नै माया गर्ने व्यक्ति हुन्छ, व्यक्तिगत रूपमा र संस्थागत रूपमा। जुन संस्थाले यो सिरियललाई नेपाली टेलिभिजनमा प्रस्तुत गर्नेछ, कि एडभर्टाइजिङ र कि एन्टरटेनमेन्ट, अनि नेपाल विज्ञापन सङ्घका अध्यक्ष पनि म आदरणीय रविन्द्र कुमार रिजाल शशीज्यूलाई आफ्नो मन्तव्य र शुभकामना व्यक्त गर्नको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद रवि भाइ।
यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राईब गर्न नबिर्सिनुहोला।